सिखा बुक्सका प्रबन्ध निर्देशक, यस कार्यक्रमका सभाध्यक्ष आदरणीय पुष्पराज पौडेलज्यू, प्रमुख अतिथि नेपाली साहित्यका शिखर व्यक्तित्व महासमालोचक श्रद्धेय प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, मञ्चमा विराजित व्यक्तित्वहरू जो आज कृतिमाथि समीक्षा गर्न दुई समीक्षक द्वय डाक्टर ज्ञानु पाण्डेज्यू, प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू, सावित्री म्याम र सभागारमा उपस्थित विशिष्ट विशिष्ट व्यक्तित्वहरू। सभागार यति शोभायमान छ नेपाली साहित्यमा आफूलाई अब्बल दर्जामा उभ्याउनु हुने व्यक्तित्वहरूदेखि लिएर नेपाली साहित्यमा बामे सर्दै गरेका नयाँ पिँढीका पुस्ताहरू समेत हाम्रो सिखा बुक्स र राष्ट्रिका साहित्य प्रतिष्ठानको यो संयुक्त आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ। हामी विशिष्ट व्यक्तित्वहरूमा हाम्रो आमन्त्रणलाई स्वीकारिदिनु भएकोमा हार्दिक हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनुभूतिको अवतरण लेखिका रञ्जना निरौलाको मानस पटलमा थियो। क्रमशः क्रमशः लेखिँदै गयो, विभिन्न कतिपय प्रकाशित र अप्रकाशित गरेर आज हामी लोकार्पण गर्न गइरहेका छौँ। हामी बीच नेपाली साहित्य आकाशको भण्डारलाई एक इँटा थप्न प्रस्तुत पुस्तक लोकार्पण हुन लागिरहेको छ। यो अवसरमा उपस्थित सबैलाई हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। समयले अघि उद्घोषकले भनिसक्नु भएको छ, अलिकति ढिला भएका छौँ। यो समयलाई व्यवस्थापन गर्न हामी प्रतिबद्ध छौँ। हरेक कार्यक्रममा जाँदा कति बेला सुरु हुन्छ, कति बेला सक्नुहुन्छ, यो हामीलाई ठेस लागिरहने प्रश्न क्रमशः निरूपण पनि गर्नुपर्छ भन्ने हामी चाहिरहेका छौँ। समयको ख्याल सबैलाई छ र पनि हामी बोल्न थालिसकेपछि तन्काउन पनि पछि पर्दैनौँ। त्यसकारण म धेरै यी कुराहरू नगरिकन अनुभूतिको अवतरणभित्र रहेका विविध आयामहरू छन्, प्रत्यक्ष भोगाईहरू छन्, यी यथार्थपरक छन्, देखेका अनुभूतिहरू छन्। हामीले यसको अध्ययनपछि उहाँलाई विशेष सुझाव दिनेछौँ र यो कृति कस्तो रहनेछ, यो उपस्थितिले पक्कै पनि लेखकलाई, हामी सबै नेपाली साहित्यमा काम गरिरहनेहरूलाई अत्यन्त ऊर्जा दिएको छ, उत्प्रेरणा भएको छ, यो उपस्थिति गरिमामय भएको छ। म सबै अभ्यागतहरूप्रति हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद। जय नेपाल, जय नेपाली साहित्य, जय नेपाल।
विधिवत रूपमा दीप प्रज्वलित भइसकेको छ। अब स्रष्टालाई उत्तरोत्तर प्रगतिको कामना, अनुभूतिको अवतरणको लागि अनुभूतिको 50को बुक 300 रुपियाँमा आज उपलब्ध छ। यति भन्दै आज यो पुस्तक लोकार्पणलाई लोकार्पित गरिदिनु हुनका लागि अथवा लोकलाई अर्पण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई म हार्दिक निवेदन गर्छु। जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक निवेदन गर्छु। ताली बजाउँ, एकछिनसम्म बजाइराखौँ र कृति सफलताका लागि निबन्धकार तथा कवि रञ्जना निरौलालाई धेरै धेरै शुभकामना र हार्दिक बधाई। अब कृति त लोकार्पण भयो, हार्दिक धन्यवाद। लोकार्पण भयो, अब यो कृतिभित्र के कस्ता कुराहरू छन्, के?